एकछिन है। दुईटा tequila, please. Oh, nothing. You enjoying? Yes. Yes, thank you. Cheers. Ugh. Let's go dance.
The smoke they त।
त्यतैतिर होला हेर्न। जहिले पनि यस्तो इन्ट्रेस्टिङ पार्ट आएर पनि डिस्टर्ब गर्छ।
बिहान बिहान के इन्ट्रेस्टिङ हुने हो यस्तो?
रितु, एकछिन तेरो मोबाइल they न। हेर्न, डान्स बारको मान्छेले मेरो फोनै उठाउँदैन भने।
अझै कुरा भएको छैन तेरो?
भएको छैन।
उता रुमतिर छ फोन, हेर त।
बाहिर नै छोडिदिउँ जस्तो लागिसक्यो। रितु, खोइ छैन त।
त्यही होला क्या, राम्रोसँग हेर्न। मैले हिजोदेखि चलाएको छुइनँ, कहाँ राखेँ याद पनि आएन। ओइ सुन न, तैँले मेरो फोन देखिस्?
के?
मेरो फोन देखिस्?
अँ,
खै त तेरो मोबाइल छैन त।
तैँले रुममा राम्रोसँग चेक गरेको सबैतिर?
अँ छैन। अँ छैन।
डायल गर त मेरो नम्बरमा।
पख म गर्छु।
तिनीहरू चाहिँ फोन खोज्दै गएर म चाहिँ गएँ।
गइरहेछ।
रिङ गयो है, कहीँ पनि बस्दैन त। हिजो म आएँ, आएर म कहाँ गएँ? रुममै गएँ जस्तो लाग्छ, सोफामा मेबी। तर थाहा छ, म बारबाट निस्किँदा मेरो हातमै थियो क्या फोन।
खसालिसी होला नि त कतै, झ्याप होइसिन्थ्यो।
अँ, अन्त चाहिँ खुब फ्रेस थिइस् नि।
कस्तो लाग्यो मानवजी लेआउट?
राम्रो छ, it's nice.
यसपालि हामीले 20,000 प्रति छापेका छौँ। तपाईँको पुरानो नोभल जस्तै यसपालिको नोभल पनि राम्रो सेल हुनेमा म चाहिँ ढुक्क छु।
Let's see.
अब बुक लन्चको लागि हाम्रो तर्फबाट सबै काम पुरा भइसकेको छ। तपाईँलाई के भन्नु छ कि?
होइन, ठिक छ, बरु अहिले म लाग्छु। I'm getting late. See you soon.
All right Manavji.
Thank you.
The, तेरो नम्बरबाट कल आयो हेर त, बल्ल फोन गर्यो तिमीले।
के ए हो र? खै यहाँनिर त। हेलो,
खै यताले यस्ता मान्छेलाई म ठिक पार्छु। हेलो, के हो? ओप्पोको लेटेस्ट मोडलको फोन पायो भनेर बस पार्न खोजेको? हेर, त्यसको सब कोड थाहा छ मलाई। आधा घन्टाभित्र त्यो फोन लिएर सेन्ट्रल अपार्टमेन्टको 903मा नआइज त।
Please let me explain. म त मोबाइल खाएर कहीँ जान्न, पहिला मेरो कुरा त सुनिदिनुहोस्।
म के गर्न सक्छु तँलाई केही थाहा छैन होला। मेरो साथी टेलिकममा पनि छ। हेर, आजकल त फोन कहाँ छ के छ सब थाहा हुन्छ। भनेको बेला फोन ल्याइदिनुहोस् भने नि तैँले मलाई चान्चुने मान्छे सम्झेको होला। को तपाईँ?
तपाईँको ओप्पो टाइममै ल्याइदिएँ नि।
हेर्नु न, यो के के भन्छ भन्छ। भित्र आउनुहोस् न।
होइन, मलाई अलि हतार छ, म जान्छु।
Thank you.
होइन, भित्रै आउनुहोस् न, कफी खाएर जानुहोस् न।
किन झन्ने,
के पो, आउनुहोस् न।
भित्र आउनु न। के लिनुहुन्छ, ब्ल्याक कफी कि मिल्क?
जे भयो नि हुन्छ, as you wish.
Riya, black. अनि साँच्ची फोन चाहिँ कहाँ भेट्नुभयो त?
पार्किङमा, ट्याक्सी पार्किङमा।
पार्किङमा? मलाई त केही यादै आएन। एनिवेज, धन्न तपाईँले फोन भेटाउनु भयो, नत्र अहिलेको टाइममा कसले फोन रिटर्न गर्छ?
Coffee
Thank you.
ले।
Thank you. By the way, ऊ चाहिँ मेरो बहिनी रिया
हेलो.
हेलो,
अनि म रितु।
अनि तपाईँहरू दुईजना मात्र बस्नुहुन्छ?
हाम्रो साथी पनि छ, तर अहिले ऊ बाहिर गएको छ।
ए
तपाईँले यत्रो दुःख गरेर घरसम्म फोन ल्याइदिनु भयो, मैले बेकार गाली गरेँ है तपाईँलाई, सरी ल।
होइन होइन, ठिकै छ। मोबाइलको बहानाले तपाईँहरूसँग भेट पनि भयो।
नाम चाहिँ मानव, अनि औँठीमा चाहिँ जी किन नि?
मलाई अलि ढिलो पनि छ, म अहिले जान्छु। हस्, thank you.
फोनको लागि thanks.
It's okay. ए साँच्ची, पर्सि एउटा सानो प्रोग्राम छ, आउनु न है।
Sure, bye.
Bye.
रहेछ है।
जेन्युन मात्र होइन, ह्यान्डसम पनि रहेछ।
रिया, मानव विक्रम मल्ल।
को यो मानव फेरि?
मैले पढ्ने नोभलको राइटर के।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा न्यानो अभिवादन। यति बेला मेरो तेस्रो नोभल एक रात यहाँहरूको हातमा छ र यसलाई पनि पहिला जस्तै पढेर मलाई राम्रो सल्लाह सुझाव दिनुहुन्छ भन्ने विश्वास राखेको छु।
म पनि कस्तो मान्छे जसको किताब पढ्छु उनै मेरो घर आउँदा पनि चिन्नै सकिनँ। अनि I'm so lucky तपाईँले नै मेरो फोन भेट्नुभयो।
It's for you.
Thank you.
You're welcome.
Hello, म रितु। चिन्नु भएन होला, नोभलमा तपाईँले नम्बर दिएको मान्छे।
ए, मोबाइल हराएको मान्छे
अनि के गर्दै हुनुहुन्छ?
भेटाएको मोबाइलबाट कतिखेर फोन आउँछ भनेर कुरिरहने।
त्यही त, राइटरहरूसँग कुरा गरेर कहाँ सकिन्छ। अनि लेख्नु बाहेक तपाईँ के गर्नुहुन्छ? Alright. मैले सोचेको पनि थिइनँ हामी यसरी टाइम स्पेन्ड गर्छौँ भनेर। अनि भेटेको चाहिँ सबैलाई यस्तै हो?
तिमीलाई के लाग्छ, म सबैसँग यसरी नै भेट्छु होला?
Why me?
आफूलाई मन परेको मान्छे आफैसँग हुनुपर्छ भन्ने त छैन। But I want you to feel it.
अनि
यति बुझ, I am not married.
हल्का वाइन्ने लागिरहेछ, क्लब जाने?
As you wish.
मैले भनेर मलाई के मतलब, मलाई होइन के मतलब राघव।
गणेशजीलाई पाउन।
को बोल्नुभयो हजुर?
मानव।
एकैछिन है। ए त्यो गणेशलाई बोलाइदिए त। ए मानव भनेको फोन आइरहेछ।
कहाँ हाल्छस् के तिमीहरू? जहिले पनि यस्तै गर्छ यार मेरो। हेलो, को के गर्ने त? म आफ्नो लाइफमा बिजी छु, तिमी मलाई डिस्टर्ब नगर है। अनि तिमीहरूलाई मेरो नोभल नचला भनेर कतिचोटि भन्नुपर्ने यार, जहिले यताउता गरिदिन्छ सामानहरू, कहाँ राख्दो फेरि?
के भयो यसलाई फेरि?
मैले पढाएको नोभल खै भनेको क्या।
ला तेरो बुक यहाँ छ, कति गरेर रहन्छौ?
ए मानवको बुक रहेछ र पो छटपटाएको रहेछ।
ले न।
हेर धेरै सिरियस नहो है, लप्पर्ला फेरि।
अचम्म लाग्छ यार तिमीहरूलाई देखेर पनि। किन चाहिँ जो पायो त्यसलाई विश्वास गर्दै हिँड्छौ? केटाहरूको क्यारेक्टर कस्तो हुन्छ, इन्टेन्सन कस्तो हुन्छ, भोलि कुनै दिन गएर फस्छौ अनि थाहा हुन्छ।
त्यस्तो होइन सुमन, हिज डिफरेन्ट। मलाई आजकल मानवसँग हुँदा एकदमै स्पेसल फिल हुन थालेको छ। I don't know why. अनि तिमीहरूलाई मैले अस्ति भनेको थिएँ नि, we spend whole night together and he didn't even touch me. There's something about him.
हेर ऋतु, मानवको कुरा मात्र होइन, मैले भन्न खोजेको कुरा बुझेँ नि।
Thank you. मानव, तिमी एउटा इस्टाब्लिस्ड राइटर अनि हेर्दा पनि not bad. किन यति धेरै माया?
किताबको कथा जस्तो त होइन जिन्दगी, तर पनि कहिलेकाहीँ यही वास्तविकता नै किताबको कथा जस्तो हुँदो रहेछ। सायद हाम्रो यो कहानी पनि त्यही हुँदैछ।
तिमी र तिम्रो कुरा जति सुने त्यति डिप लाग्न थालेको छ। Manav, I want to tell you something. म मेरो रियालिटी अब तिमीसँग लुकाउन चाहन्न। I'm married.
तिमी साँच्चै तिम्रो म्यारिड लाइफमा खुसी छौ त?
तिमीलाई के लाग्छ? ऊ छिटै नेपाल फर्किँदैछ अनि we are getting divorced. अरे यहाँ भन त, हामी यही हो कुरा गरेर। थाहा छ, थाहा छ, हामी आउँछु है। ल तपाईँ बहिनीहरूले एउटा सानो पार्टी रहेछ, हामीलाई बोलाइरहेछ, जाउँ न है।
कस्तो टाइम लगाएको?
आउँदै हो नि, त्यो जहिले यस्तै त हो नि। एकछिन बस्दै गर ल। होइन, कति राम्री देखिया आज तँलाई। अब आइपुगी।
खै।
यिनीहरू रिसाइसक्यो।
के हो त अहिलेसम्म?
ए
हाई, किन ढिला?
हेलो।
सरी भने त, सरी। सुमन है।
हाई।
रिया, आउ न।
पख म आएँ। ती मेरो बोयफ्रेन्ड।
Boyfriend? Manav, everything all right? किन के भयो?
म तिमीलाई आफ्नो बनाउन चाहन्छु, तर आफू जस्तै।
आफू जस्तो?
आफूलाई मनपर्ने मान्छे आफू जस्तै भयो भने सधैँ आफैसँग रहन्छ अरे, नत्र सम्बन्धको के अर्थ?
It'll be my pleasure.
जिन्दगानी तिमी, तिमीसँगै निदाउँछ यो मन हर बिहानी तिमी। माया औ मेरो तिमी, छाया छौ तिमी। तिम्रो हाँसो त हो मेरो रहर, मुस्कुराऊ तिमी। न कुनै बाधा न कुनै डर, नजिक आऊ तिमी। ऋतु, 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 के भयो?
ऋतुजी, तपाईँ एकछिन बाहिर बस्दै गर्नुहुन्छ कि?
एकछिन।
I don't know why, तर ऋतुजीले हामीसँग केही कुरा लुकाइरहनु भएको जस्तो लाग्यो।
कस्तो कुरा डाक्टर?
ऋतुजीले केही समय अघिदेखि नै साइकोलोजिकल इम्ब्यालेन्स मेडिसिन युज गरिरहनु भएको जस्तो लाग्यो। हुनसक्छ त्यही मेडिसिनको कारणले उहाँमा यो प्रब्लम आयो।
How is it possible doctor?
सायद उहाँले यो कुरा तपाईँलाई भन्न नखोजेको पनि हुनसक्छ। केही समयको लागि यो भिडभाडबाट र फोन अनि इन्टरनेटबाट उहाँलाई टाढा राख्दै राम्रो हुन्छ। अझै सक्नुहुन्छ भने थ्रिलर नोभलबाट पनि टाढा राख्नुहोस्। उहाँको लागि यही नै बेटर हुन्छ।
सुखमा तिमी, दुःखमा तिमी,
जीवनको अर्थ हौ तिमी, मेरो धड्कन मेरो सास बनी मनमा बसेछौ तिमी। नशामा छु तिम्रो मायाको, लट्याउँदै बस्नु तिमी। आकृतिमा तिम्रो छायाको पछ्याउँदै बस्नु तिमी। माया औ मेरो तिमी, छाया छौ तिमी। माया औ मेरो तिमी, छाया छौ तिमी।
जाउँ। यही हो बाजेले बनाउनु भएको घर। पहिला हामी यहीँ बस्थ्यौँ। एनिवेज, खै ल्याउ त। You like it?
तिम्रो अरू कलेक्सन भन्दा it's different. मैले सोचेको पनि थिइनँ हामीहरू यति छिटो नजिक हुन्छौँ भनेर।
मायामा कहिलेकाहीँ नसोचेको कुरा पनि हुनसक्छ।
उसो भए मलाई माया गर्ने मनले अरू कसैलाई माया गर्यो भने?
I know myself, त्यस्तो कहिले पनि हुँदैन।
मानव।
Ritu, breakfast.
Coming. मानव, तिमीले मेरो नोभल देख्यौ?
तिमीलाई किन चाहियो फेरि नोभल? डाक्टरले नपढ भने होइन?
No. Hello.
Hello, अँ विक्रमजी। हस् हस्, thank you. अँ हुन्छ, हस्, सी you soon, by.
कसको फोन थियो?
पब्लिकेसनबाट। रितु, के भयो? ब्रेकफास्ट लिउ न।
Now I know what you're thinking. How did this happen? Well, it's a long story.
अँ रितु भन्, कहाँबाट सम्झिस् है आज?
के भन्ने यार, कस्तो वियर्ड फिल भइरहेछ। के भइरहेछ थाहै छैन मलाई। बरु मिल्छ भने तँ यहाँ आइज न।
ल ल, चिन्ता नगर, म आउँछु नि त। ल बाई।
के भयो फेरि त्यसलाई?
खै एक्लै बस्न गाह्रो भयो अरे, मलाई आइज भनिरहेको छ।
छ त नि त्यसको मानव त्यहाँ, के को एक्लो हुनु हौ? टाइममा सोचे पो। तिमीहरूको ताल पनि के बुझ्दिनँ भने म त।
रितु, के भयो? कन्ट्रोल। के भयो भन त?
के हुँदैन तिमीलाई, कन्ट्रोल गर आफूलाई।
मलाई के भएको थाहै छैन। म केही दिन पहिला के भयो? I need help. Help. Help me. Help.
के खाले मान्छे हो?
सरी मानव, सरी, मैले त रितु भनेर जिस्काउनु खोजेको, सरी।
आउनु बेला भन्नु पर्दैन त अनि, लिन आउँथ्यो त। आऊ।
अब तिमीलाई किन दुःख दिनु भनेर नि।
ल ल भित्र आऊ।
अनि रितु खै त?
भित्र सुतिरहेछ। खै
म त्यसलाई उठाएर आउँछु ल।
ए सुतिरह।
अनि डाक्टरले के भन्छ त मानव?
के भन्छ भन्नु खै, केही इम्प्रुभ भएको छैन।
के भएछ त त्यसलाई? यस्तो बिहेभियर त कहिले देखाउँदैन थिए।
दबाई पनि टाइममै दिइरहेको छु, डक्टर पनि रुटिन चेकअपमा आइरहेछ। I don't know. फेरि उठिसक्यो।
कतिखेर आएको?
भर्खर त सुतिरहेको थिइस्?
तिमीहरू गफ गर्दै गर, म आउँछु।
ओके। अनि भन्न,
के भयो तँलाई? के चलिरहेछ तेरो दिमागमा भन त?
के भएको थाहै छैन मलाई। औषधि पनि टाइममै लिइरहेको छु, डक्टरले जे भने त्यही गरिरहेको छु, तर एकदमै एङ्सियस फिल हुन्छ अनि अत्तालिन्छु। थाहै छैन के भएको।
के भएको त्यस्तो? मानवलाई भेट्नु अगाडि त ठिकै थिइस् कि केही दिन उतै गएर बस्ने? जाउँ बरु।
अह, कहाँ अब म उसलाई एक्लै छोडेर जाने, मेरो लागि सबै छोडेर आएछ। बरु मिल्छ भने तँ यहीँ बस् न, मलाई पनि साथी हुन्थ्यो।
किन चिन्ता लिन्छस्? 2-4 दिनमा डिनर रेडी भयो, आऊ। कति टेन्सन लिएर भने छोडिदेऊ अब।
अनि ऋतुले खाना खायो?
खाएर नि सुतिसक्यो त्यो। होइन तिमी पनि कति ऋतु ऋतु गरेर भने मलाई त दिक्क लागिसक्यो। के भएको त्यसलाई? कि डक्टर चेन्ज गर्ने?
Happy birthday.
Thank you.
You welcome.
एकछिन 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 एकछिन, ल अब है त 1 2 3।
सुमनसँग कुरा भइरहेछ तेरो?
अस्ति आएको दिन त भएको थियो, अब अहिले त कहाँबाट हुनु? अस्ति हजुरले नि झारी बक्स्या होइन? अब त्यसको नयाँ नम्बर यादै छैन मलाई।
अघिको भन्दा यो अलिक पाक्यो होला, हेर त।
तिम्रो हातको त काँचो पनि मिठो लाग्छ नि मलाई। अनि राइटरज्यूको नयाँ नोभल कहाँसम्म पुग्यो त?
लेख्दैछु, let's see.
ए बुकको टाइटल चाहिँ के नि?
तिमीलाई त नोभलमा इन्ट्रेस्ट छैन भने होइन र?
तिमीमा त इन्ट्रेस्ट छ नि, भन न के हो?
मेरो औषधि खाने टाइम भयो, म भित्र जान्छु है।
बस न एकछिन। एनिथिङ रङ?
होइन, I'm really tired.
भन न के हो नाम?
ऋतु।
ओहो त्यस्तो माया है, नोभलको नामै ऋतु।
हरेक ऋतुसँग मानिसको जीवन गाँसिएको हुन्छ, त्यस्तै मेरो जीवनमा पनि।
आफू त स्ट्रेट फरवर्ड मान्छे हेर, यस्तो कुरा छ नि म त बुझ्दै बुझ्दिनँ।
ए लाग्यो क्या तिमीलाई? जाऊ न।
मलाई लागेकै छैन, तिमीलाई लागे जस्तो छ
ल ल है, बिस्तार।
है, तिमीलाई लाग्यो है?
हो
नाइ मलाई लागेको छैन कि।
बिस्तारै। ल ल लागेको छैन। स्लिप स्लिप,
मानव मानव कस्तो जबरजस्ती गरे के तिमीले?
ल स्लिप, सुत।
मानव
ए नो
मानव
नो।
मानव मानव।
यहाँ।
If you don't mind, हजुरसँग फोन नम्बर त होला।
हेर्नुहोस्, फोन नम्बर नै चाहिँ दिनु मिल्दैन। कसरी दिउँ तपाईँलाई? मानिस सबैको आफ्नो प्राइभेसी हुन्छ नि।
ठिकै छ सर, मलाई फोटो भए पनि हुन्थ्यो।
ल, तपाईँ मान्छे पनि चिन्नुहुन्न कि के हो? हुन त सोसियली त्यति बाहिर हिँडडुल गर्ने मान्छे चाहिँ होइन। लास्ट टाइमको विमोचनको फोटो हुनुपर्छ है सायद। एकैछिन है, हेर्नुहोस् त।
एकछिन भाइ रोक त।
के भइरहेछ एक्ज्याक्टली? म फेरि पहिलाको जस्तै ममा फिलिङ्सहरू आइरहेछ। तपाईँले दिनुभएको दबाईहरू पनि खाइरहेको छु टाइममा, खासै त्यति असर गरिरहेको छैन। हिजोबाट सफोकेसन अलिक बेसी भइरहेछ।
टेन्सन नलिऊ, कहिलेकाहीँ यस्तो हुनसक्छ। धेरै नसोच र आफूलाई अलिक गाह्रो भएको फिल भयो भने मैले जे मेडिसिन लेखिदिएको छु त्यसलाई डबल गरेर खाऊ।
मेडिसिन डोज बढाउँदा केही फरक पर्दैन?
केही पनि हुँदैन।
कति हो?
40।
98235।
हेलो।
हेलो, रितु छ होला?
को रितु?
रितु
को रितु रिया?
मानव बोल्नु भएको होइन तपाईँ?
को बोलेको?
मानव विक्रम मल्ल होइन र तपाईँ?
होइन, रङ नम्बर।
काले दाइ काले दाइ, काले दाइ, काले दाइ, काले, काले दाइ, काले दाइ, काले दाइले लगाएको कालै इष्टकोट, काले दाइले लगाएको कालै इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोटो, ठुङ ठुङ छ ती आँखाले, अङ्ग छानी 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 छानी, कस्तो बेइमानी मानी मानी। काले दाइ, काले दाइ, काले, काले दाइ, काले दाइ, काले दाइ, काले दाइ, काले, काले दाइ, काले दाइ।
खहरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
हरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
रूप हुनेको मन भएन मन हुनेको धन, रूप हुनेको मन भएन मन हुनेको धन, बरु फाल्दिन्छु तिमीलाई नै यो जोबन, बरु फाल्दिन्छु तिमीलाई नै यो जोबन। ठुङ ठुङ छ ती आँखाले अङ्ग छानी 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 छानी, कस्तो बेइमानी मानी मानी। काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई।
लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर। लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर।
रिस जतिलाई झिरमा सिउला पिरलाई खोलातिर, रिस जतिलाई झिरमा सिउला पिरलाई खोलातिर, धेरै नसोच चोखै छ मेरो दिल, धेरै नसोच चोखै छ मेरो दिल। ठुङ ठुङ छ ती आँखाले अङ्ग छानी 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 छानी, कस्तो बेइमानी मानी मानी। काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई।
तिर्का कित्ता के काम बगल्तीमा आउँछ, म नोट भन्दा सिक्का गरुङ्गो। घरकी कान्छी बुहारी रिसाउँछे नि पियारी, टाढै बस मया नलम्भो। तिर्का कित्ता के काम बगल्तीमा आउँछ, म नोट भन्दा सिक्का गरुङ्गो। घरकी कान्छी बुहारी रिसाउँछे नि पियारी, टाढै बस मया नलम्भो।
तिमीलाई पनि कति हतार हुन्छ के, कति के चिज गरेर। मानव सर सन्चै हुनुहुन्छ sir? I'm your great fan sir.
Thank you. मलाई अलि हतार छ है।
तपाईँको सबै नोभलहरू मैले पढिरहेको हुन्छु सर। सर एउटा सेल्फी लिउँ न प्लिज, आउन।
हुन्छ, स्योर।
हस्, thank you sir.
हस्, thank you.
What do you want? तँ के चाहन्छस्? तेरो इच्छा के हो?
थियो, इच्छा थियो आमाको काखमा लुटुपुटु परेर रमाउने इच्छा थियो, त्यही मायामा सधैँ हराउने इच्छा थियो, तर कहिले पुरै भएन। माया त के, मायाको छायसम्म पनि फेला परेन। तँलाई के लाग्छ, म गलत छु? नो, फरक छ मैले बनाएको, फरक मान्छे हो म।
त साइकोप्याथ हो, साइकोप्याथ। तैँले मेरो बहिनीलाई पनि मारिस्, murderer!
मैले तपाईँको सबै कुरो बुझेँ गणेशजी। हुन त हाम्रो प्रोफेसनमा हामीले हाम्रो पेसेन्टको प्राइभेसीलाई मेन्टेन गर्नै पर्ने हुन्छ, तर तपाईँहरू बिचको रिलेसनमा मैले यहाँ कुनै पनि कुराहरू लुकाउनु पर्छ जस्तो लागेन। आजभन्दा करिब 15 वर्ष अगाडि।
सर, अस्ति मैले हजुरलाई भनेको थिएँ नि, यही बच्चा हो।
हजुर।
मेरो घर नजिकैको बच्चा हो। यसको बाबुआमा छैनन्। हजुरले जसरी नै यहाँ राखिदिनु पर्यो सर।
हस् रामजी, तपाईँले चिन्ता लिनु पर्दैन, यसलाई हामी राम्रोसँग राख्छौँ।
ल बाबु, अब तिमी यहीँ बस्ने है।
कस्तै खाना खाइरहेछ है।
खानै खाएन नि हेर।
त्यही त, ला गएछ नि त ऊ त। ल ल, एकछिन त्यहाँ हेरेर।
हेर्नु न दिदी, यो बच्चा देखेर मलाई अचम्म लाग्छ भने, न कसैसँग बोल्ने न कसैसँग खेल्ने, जहिले पनि झ्यालमा गएर एकोहोरो हेरिरहने भने के तालको बच्चा होला।
हे कति काम गरिरह, यसो कहिलेकाहीँ रमाइलो पनि गर न। कति बेला सकिन्छ तिम्रो आज ड्युटी?
4 बजे सकिन्छ।
आज तिम्रो जाने भने बुढा बाहिर गयो होइन त?
अँ हो नि।
चाँडो जाऊँ न त्यसो भए। ओइ पक पक, ओइ खल दाइ नछोड्नुहोस् यसलाई, कस्तो साइको बच्चा रहेछ, झन्डै मारे मलाई।
हामीलाई थाहा छ मदर चिल्ड्रेन रिलेसनसिप एकदमै सेन्सिटिभ हुन्छ र यो घटना पनि त्यही सेरोफेरोमा भएको हुनाले ऊ चाइल्डहुड डिप्रेसनमा छ। भोलिको दिनमा उसले एन्टी सोसल पर्सनालिटी देखाउन सक्छ। हरेक आइमाईलाई उसले आफ्नो आमासँग कम्पेयर गर्न सक्छ। हुनसक्छ उसको हुनेवाला श्रीमती वा गर्लफ्रेन्डले पनि कुनै छोटो कपडा लगाएको देख्यो भने उसमा नेगेटिभ इनर्जी आउन सक्छ। त्यसैले हामी उसलाई आफ्नै किसिमको ट्रिटमेन्ट गर्छौँ। तपाईँको परिवारमा जुन घटना घट्यो त्यसको गहिरो चोट परेको छ उसलाई। यहाँ रहन्जेल ऊ कहिल्यै कसैसँग बोल्न चाहेन। उसका दिनहरू कि केही लेख्दै या पढ्दैमा बिते। मैले उसँग त्यो घटनाको बारेमा धेरै पटक सोधेँ, तर कहिल्यै बोलेन। यदि उसले केही बोलिदिएको भए र मैले केही थाहा पाउन पाएको भए सायद उसको ट्रिटमेन्टमा मलाई धेरै सजिलो पर्ने थियो।
मेरो छोरा जस्तो छ त्यस्तो थिएन। ऊ सधैँ हाँसी खुसी बस्थ्यो।
हेलो।
जाऊ। विक्रान्त, यहाँ आऊ त। अङ्कललाई नमस्ते गर।
लौ चक्लेट।
जाऊ भित्र।
कामको लागि घर बाहिर हुन्थे। त्यो रात घर पुग्दा मानवलाई अलि फरक पाएँ। उसलाई पक्कै पनि केही कुरा थाहा थियो जुन मलाई थाहा थिएन।
बाबु, बुवा हुनुहुन्छ घरमा?
हुनुहुन्न।
मम्मी पनि हुनुहुन्न? भेटौँ भनेको कहिल्यै भेट भएन, कहिल्यै भेटिँदैन। के हो यो घरको चाल?
यसरी सहरै उज्यालो पार्ने पर्वमा मैले सोचेको पनि थिइनँ मेरो जिन्दगीमा अँध्यारो छाउँछ भनेर।
आहै भन मेरा भाइ हो भैलीराम, आहै भन न भन भैलीराम, आहै स्वर मिलाइकन भैलीराम, आहै भैलीराम भन भैलीराम, आहै यो घर कत्रो भैलीराम, आहै सिंहदरबार जत्रो भैलीराम, आहै भन न भन भैलीराम, आहै स्वर मिलाइकन भैलीराम, आहै भन न भन भैलीराम,
होइन, कति हल्ला गरेर यिनीहरू। यहाँबाट गइहाल्यो तिमीहरू। ल
आहै यो घरैमा भैलीराम, आहै लक्ष्मीले भैलीराम।
ल भयो, यहाँबाट जाऊ, गइहाल।
ए जम जम साथी हो ल जम।
बाबु तिमी पनि भित्र जाऊ।
यो
सुन्नुहोस् न, मेरो कुरा पहिला सुन्नुहोस्, प्लिज मेरो कुरा सुन्नुहोस्।
के सुन्न बाँकी छ अब? अझै के सुन्न बाँकी छ अब? सब बर्बाद गरिस् तैँले, मेरो विश्वासमाथि धोका दिइस्।
विक्रम, तैँले यो के गरेको छ बाबु?
के गरेको छोरा तैँले यो? तँ यहाँ नबस, छिटो गइहाल यहाँबाट, भाग।
नै बबुवा नै, म तपाईँलाई छोडेर जान सक्दिनँ।
मैले भने मान, तँ चाहिँ अहिले यहाँबाट गइहाल। म तेरो साथमा सधैँ हुनेछु। भाग, भागिहाल। डाक्टर साहब, कस्तो छ अहिले उसलाई? ऊ कहाँ बस्छ, के गर्दैछ, केही थाहा छ हजुरलाई?
गणेशजी, हेर्नुहोस्, उसको डिप्रेसन लेभल कन्ट्रोल गर्न मलाई एकदमै गाह्रो पर्यो। धेरै प्रयास गर्दा पनि नसकेपछि मैले उसलाई साइको स्टिमुलेट नै दिनु पर्यो। नर्मल्ली यो मेडिसिन सिभियर डिप्रेसनको पेसेन्टलाई मात्रै दिइन्छ। अहिले पनि ऊ रेगुलर चेकअपको लागि त आइरहन्छ, तर एक्ज्याक्टली कहाँ बस्छ मलाई थाहा छैन।
हेलो।
मानव सर नमस्कार, म पब्लिकेसनबाट।
ओके, भन्नु न।
अनि त्यो नयाँ नोभेलको के भइरहेको छ सर?
लेख्दैछु।
कहिलेसम्म सकिन्छ सर? अलि छिटो सकिदिनु पाए राम्रो हुन्थ्यो।
मैले यो लेखिरहेको छु कि सारिरहेको छु सर?
अभियसली लेखिरहनु भएको छ।
हो, लेख्नलाई टाइम लाग्छ नि होइन? थाहा छ तपाईँलाई।
ओके सर, जति सक्दो चाँडो सकिदिनु होला।
सी you सुन है। हस्।
तेरो अन्तिम इच्छा मलाई मार्ने होइन? मार्दैन मलाई। मलाई किन यसरी तडपाएर यहाँ राखेको? भन! मार्दैन मलाई बरु, मार्दैन, मार्दैन। मलाई मार्दैन, मलाई मार्दैन, प्लिज।
अझै तडपिन, अझै छटपटान। यस्तै तडपिएको देख्दा त मलाई आनन्द लाग्छ। तँलाई थाहा छ, म कहिले पनि खुसी नै हुन पाइनँ नि, सानोमा पनि। तँलाई के लाग्छ? तेरो मोबाइल मैले भेटेँ, तँलाई पुऱ्याउनु लिएर आएँ। भेटे जति सबैको मोबाइलमा लिनुस् लिनुस् भन्दै पुऱ्याउँदै हिँड्छु। No, you are wrong. भाइ, वान पेग विस्की।
Hello? Obviously. Listen, dear husband. म यहाँ साथीहरूसँग छु. So, I gotta go, okay? Bye. Do the tequila, please. Oh, nothing. Cheers. Ugh. Let's go dance.
मेरो नोभल पढ्ने, मैले लेखेको कथाहरू मनपर्ने, मेरो फ्यान के थियो? त्यो नोभलभित्र मैले लेखेको कुराहरू के थियो? मेरो कल्पना थियो कि मेरो इलुजन थियो? रङ। तिमीहरू जस्तै यो सोसाइटीमा, यो समाजमा जति पनि नराम्रो मान्छेहरू देखेँ नि, सबैलाई मैले मेरो नोभलको क्यारेक्टर बनाएर लेख्दै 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 गएँ, बुझिस्? तँ पनि त्यही होइन र? तँलाई देख्दा त के भन्ने, एक किसिमको छटपट छटपट हुन्छ कि भित्रबाट, के के गरौँ के गरौँ हुन्छ, अनि म लेख्छु। आज पनि लेख्दैछु। नोभलको नाम ऋतु। तर त्यो पढ्नलाई त हुँदैनस्, किनकि तेरो एन्ड नै मेरो नोभलको the end हो। You got me? बस एकछिन, have to finish it. चुप लाएर बस।
मानव खै, मानव खै भनेको?
छोड्दैन मानवको कुरा।
सुमन, तँलाई थाहा छ त्यसले रियालाई पनि मार्यो? तँलाई थाहा छ? त्यो साइको। बिस्तारै।
तैँले बोलायो यसलाई? हो, तैँले बोलायो। तँलाई यसले बोलायो? साला सकिन ला बेलामा क्यारेक्टर थपिन्छ फेरि।
पछिल्लो समयका चर्चित साहित्यकार मानव विक्रम मल्लको निधन भएको छ। मल्लको निधनसँगै श्रृङ्खलाबद्ध हत्या र उनको साहित्य लेखनको वास्तविकताको रहस्य पनि खुलेको छ। प्राप्त जानकारी अनुसार मल्ल आफै मानसिक रोगी रहेको र आफ्नो मायाजालमा पारी निर्मम हत्या गर्न र त्यसरी हत्या गरिएका युवतीहरूको कथालाई नै उपन्यासमा समावेश गर्दै आएको समेत रहस्य बाहिरिएको छ। मल्लको शवसँगै घटनास्थलमा झापा घर भई केही समय यता काठमाडौँमा बसोबास गर्दै आइरहेकी ऋतु बस्नेतको पनि शव भेटिएको छ। बस्नेतका श्रीमान विदेशमा रहेको र उनी बहिनी र साथीसहित बस्दै आएकी थिइन्।
मेरो साथीहरू हराएको थियो, कति दिन घरै आएको थिएन।
बस्नेतको हत्यापछि मल्लले उनको नाममा नै उपन्यास सार्वजनिक गर्न लागेको घटनास्थलमा भेटिएका प्रमाणहरूबाट पत्ता लागेको छ।
मानव।
एबी न्युज खबरको क्राइम ब्युरोले मल्लका निजी डाक्टर रामशरण थापासँग सम्पर्क गरेको छ। थापाले मल्लको बाल्यकालदेखि नै मानसिक समस्या रहेको र आफूले उनको उपचारका लागि वर्षौं प्रयास गरेको जानकारी दिएका छन्। साहित्यमा मानव विक्रम मल्ल नामबाट परिचित भए पनि उनको वास्तविक नाम विक्रान्त मल्ल हो। उनको पछिल्लो उपन्यास एक रात निकै चर्चित छ।